नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वडाध्यक्ष लक्षित एउटा स्ट्याटस लेखेका छन् भने उनी हिजोको नगर सभामा फेरि घेराबन्दीमा परेका छन् भन्ने कुरा पनि आइरहेछ। विशेष गरी यही फेरिफेरीमा केन्द्रित रहन्छौँ। अर्कोतर्फ काङ्ग्रेसका सांसदले बालेन शाह पैसा र बैसाले मातिएको भन्ने आरोप लगाएका छन्। जनताहरूले यसलाई लजास्पद अभिव्यक्तिको रूपमा लिएका छन्। यस विषयमा पनि केन्द्रित रहन्छौँ। अर्कोतर्फ नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा हिजो पक्राउ परेका छन्। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद राजी।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साही छु।
बालेन शाह हिजो फेरि महानगरको बैठकमा घेराबन्दीमा परे। एउटा वडा अध्यक्ष केन्द्रित स्ट्याटस पनि आएको थियो, हेर्नुभयो स्ट्याटस?
स्ट्याटस हेरेँ, त्यो सिङ्गो 3 करोड नेपाली जनताको गम्भीर ध्यान आकर्षण भएको छ। यो लाज हुनुपर्ने यी दलका नेताहरूलाई। यिनीहरूले आज मोज गरिरहेछन् नि, यिनीहरूले आज देश लुटिरहेछन् नि, यिनीहरूले लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रको नाममा विकास गर्छु भनेर जनतालाई भुलभुलैयामा पारेर आज लुटतन्त्र मचाइरहेछन् नि। त्यसको लागि योगदान दिने मदन भण्डारी र बीपी कोइरालाभन्दा पहिले चाहिँ शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र माथेमा लगायतका 4 जना शहीद हुन्।
दशरथ चन्द्र धर्मभक्त माथेमा।
धर्मभक्त माथेमा लगायत 4 जना शहीद हुन्। एउटा 32 वर्ष 33 वर्ष युवाले यो 34 वर्ष देश लुटेर खाएका नेताहरूलाई त्यो स्मरण गराए हिजो बालेनले। उनी सुरुवातदेखि नै नेपालको तपाईँको संस्कार, संस्कृति, कला, सभ्यता र हरियाली काठमाडौँको पक्षमा थिए। साथसाथै यो देशका धरोहरको पक्षमा पनि छु भन्ने कुरा चाहिँ हिजो उनको स्ट्याटसले ज्वलन्त उदाहरण दियो। काङ्ग्रेसले बीपी कोइराला मेमोरियललाई चाहिँ तपाईँ प्रतिष्ठानलाई, ट्रस्टलाई, प्रतिष्ठानलाई चाहिँ अब कति महानगरले कति सहयोग गर्ने, करोड अरब सहयोग मागेको एउटा कुरा, करोडभन्दा मुनि त पक्कै होइन होला, होइन, करोडदेखि अरबको एउटा हाराहारी होला।
बीपीको ट्रस्टमा
एमाले मदन भण्डारीको मागेको, तर मदन भण्डारी त एमालेको मात्रै रहेछ नि त आखिर, किनभने उनीहरूले बीपीको त सिफारिस गरेन, अनि बीपी कोइराला काङ्ग्रेसको मात्रै रहेछ, उनीहरूले फेरि मदन भण्डारीको सिफारिस गरेन। तर बालेनले सबैले रुचाएका नेपालका असली शहीद, जसले क्रान्ति, असली क्रान्ति गरेर जहानिया राणा शासन मुक्त अन्त गराए र उनले हिजो ती 4 शहीदहरू शहीद नभएर उनीहरूले क्रान्ति नगरिदिएको भए आज यिनीहरूले लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र जुन भनेछ नि यो देख्न पाउने थिएनन्। यो देशमा राजा खोपीभित्र हुन्थे र शासन राणाको हुन्थ्यो। त्यो शहीदहरूको नाममा कोष खडा गरौँ भन्दाखेरि विवाद भएर बैठक स्थगित भयो।
तिनै शहीदहरूले आफ्नो ज्यान फालिसकेपछि 3 सालमा काङ्ग्रेस जन्मिने बाटो खुल्यो, 6 सालमा एमाले। भनेपछि तिनै काङ्ग्रेस एमाले ती शहीदलाई त मान्दो रहन्छ नि त, हिजो जसरी घेराबन्दीमा पारे बालेनलाई।
खै देखियो यसमा यस्तो छ, यिनीहरू त्यो शहीद दिवसको दिन गएर फुलमाला चाहिँ चढाउँछन्, तर यिनीहरूले उनीहरूले दिएको योगदान यिनीहरूले बुझेछ। यिनीहरूले अहिले रजगज जुन गरिरहेछन् नि सुरुवात त्यही हो, उनीहरूले गरेको क्रान्तिकारण। तपाईँले पनि 2004मा काङ्ग्रेस, 2003-4मा काङ्ग्रेस भयो होइन, 2000 तपाईँका 6मा एमाले भयो।
3मा
त्योभन्दा पहिले प्रजा परिषदहरू थिए, 90 1990 ताका सबै एकै ठाउँमा थिए।
सबै एकै ठाउँमा थिए।
र आज यिनीहरूले रजगज गरेछन् नि, राणा जाने राणा शासन जुन 104 वर्ष नेपालमा एउटा शासन गरे उनीहरूले, त्यो क्रान्ति, त्यो राणा शासन फाल्नलाई जसले क्रान्ति गरे उनको नाममा चाहिँ गरौँ भन्दा यिनीहरूलाई आपत्ति किन भयो थाहा छ तपाईँलाई?
त्यसो भए बालेनले जुन हिसाबले ती 4 शहीदको नाममा छुट्याउँ भने सही निर्णय गरेका थिए।
धेरै सही सुन्नुहोस् न, म कारणै भनिदिन्छु तपाईँलाई। एमाले अहिले काठमाडौँ महानगरमा बालेन शाह मेयर भएर आइकन न कमिसन खाएका छन्, न भ्रष्टाचार गरेका छन्, न गर्न दिएका छन्। सुन्नुभयो? त्योबाट त तपाईँको कुनै न कुनै एउटा कद झिकेर, कुनै कुनै समस्या झिकेर बालेनलाई घेराबन्दी पार्ने काम गर्छ। तपाईँको सांसदमा काङ्ग्रेसहरूले बालेनलाई हामी काम गर्न दिनुपर्छ भनेर कुर लिन्छन्, अनि वडामा काङ्ग्रेसै वडा अध्यक्षहरूले बालेनलाई घेर्ने काम गर्छन्। मैले यहाँ तपाईँको बालेनको प्रशंसा गरिरहेको छैन क्या, उनको कामको समाचार सम्प्रेषण गरिरहेछौँ, जे देखेको छौँ त्यो बोलिरहेका छौँ होइन। उनले गरेको जसै गरी बजेट छुटाउने सवालमा तपाईँहरूले काङ्ग्रेसी नेताको नाममा नछुट्याउनु भनेको भए, तपाईँहरूले एमालेको नेताको नाममा नछुट्याउनु भनेको भए, तपाईँहरूले लुटतन्त्र नमचाएको भए तपाईँकै नाम लिन्थ्यो नि, तपाईँले विकास गरेको भए।
तपाईँले लुटतन्त्र बाहेक केही मचाउनु भएन। अनि तपाईँको समाचार चाहिँ कसरी बनाउँछौँ त हामी? वा तपाईँको बारेमा हामी जय जयकार किन गर्छौँ त? जय जयकार गर्ने काम बालेनले गरे, त्यसैले उनकै समाचार बन्यो। किनकि डिजिटल मिडियाहरू तपाईँ हामी जस्तो स्वतन्त्र अभियन्ताहरू बिकाउ भएन क्या, बाह्र भाइ मिडिया जस्तो हो। बाह्र भाइ मिडियाहरू बिकाउ भए र हिजो तपाईँहरूका समाचार भए नभएका राम्रा नराम्रा समाचार छापे। तर सोसल मिडियाहरू, डिजिटल मिडियाहरू जुन विश्वमा एउटा प्रविधि विकास भएको छ, त्यो विकासले त आज 5 मिनटमा कसले राम्रो गरे नराम्रो गरे 3 करोड नेपाली जनताले थाहा पाउँछन्। त्यो थाहा पाए अनि बालेनको समाचार बनाए। आज पनि तपाईँको बालेनको समाचार बनाइरहेका पत्रकारहरूलाई र्याखर्याख्ती पार्दै थिए क्या केही काङ्ग्रेसी दिदीबहिनीहरूले, केही पुरुषहरूले। मैले उनीहरूलाई प्रश्न भने, तपाईँहरूले गरेका एउटा पनि राम्रो काम देखाइदिनुहोस्, हामी तपाईँको समाचार बनाउँछौँ। उनीहरूसँग जवाफै छैन, त्यो त गरेकै छैन, कहाँबाट जवाफ हुने?
जस्तो जनताको चाहना थियो जुनसुकै पार्टीबाट स्थानीय निर्वाचनमा टिकट लिएर जितेर आइसकेपछि वडाध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, जब त्यो नगरपालिकाको भवनभित्र छिरेपछि जनताको मेयर स्वतन्त्र मेयर हुनुपर्छ, स्वतन्त्र वडाध्यक्ष हुनुपर्छ भन्ने साथ जस्तो बालेन शाहले त्यो अवलम्बन लिए, ती वडाध्यक्षहरूमा पार्टीको गन्ध आयो भने अब छोड्दैनन् त्यसो भए।
स्वतन्त्र सदस्य हुनुपर्छ। हो त, अब यस्तो छ, बालेन मात्र महानगरको रहेनन्, बालेन सिंहको सङ्घीय सरकारलाई चुनौती दिन थाले, उनको कामले चुनौती दियो। अरूले तपाईँको आन्दोलन गर्छन्, जिन्दाबाद मुर्दाबाद भन्छन्, सडक आन्दोलन गर्छन्, बन्द गर्छन्, टायर बाल्छन्, होइन? तर बालेनले विकास गरे। बालेनको क्रान्ति विकासको क्रान्ति भयो क्या। यिनीहरूले 34 वर्षमा गर्न नसकेको काम बालेनले तपाईँको 2 वर्ष नपुग्दै यिनीहरूभन्दा बढी मन जित्ने काम गरे। त्यो यिनीहरूलाई सबभन्दा ठुलो अभिशाप हो क्या, किन जनताले देखे नि त्यो। र नेपाली जनतालाई इतिहास थाहा छ, केपी ओली जस्तो भ्रष्टले पनि नाकाबन्दी विरुद्ध लड्दाखेरि उनको पक्षमा आवाज उठाएको थिए नेपाली जनताले। प्रचण्ड जस्तो 17,000को हत्यारा आरोप लागेकोलाई पार्टीलाई पनि 120 सिट दिएर झन्डै बहुमत दिएका थिए। आज प्रधानमन्त्री पनि बनाएकै छन्। सुन्नुहोस्,
तर त्यो 2 वर्षभित्र भएको काम बालेनको मात्र नभए वडाध्यक्ष, उपमेयरदेखि वडा सदस्यको उत्तिकै then छ, महानगरबाटै पारित भएको बालेनको मात्रै नाम लिने अनि हाम्रो चाहिँ नाम नलिने भन्ने चित्त दुखाइ छ नि त।
होइन त जसले चित्त दुखाएको छन्
कतिपय सही जनप्रतिनिधिहरू वडाध्यक्षहरू पनि त होला नि त, सबै त पार्टीबाट निर्देशित छैनन् होला।
होइन छैनन् भने बालेनसँग मिलेर काम गर्नुहोस् न। तपाईँलाई नाम जस्तै सतीशलाल तन्दुकारको नाम त लिइरहेछ नि त मान्छेले, होइन? पहिलेको त्यो 16 नम्बर हो कि 14 नम्बर वडाका वडा अध्यक्षको नामहरू लिइरहेछन्, मुकुन्द रिजालहरूको जसले साथ दिएको छन् उसको त नाम लिइरहेछ नि त।
मुकुन्द रिजाल जुन स्वर्गीय हुनुभएको छ।
तपाईँहरू बालेन बच्चा भयो, बालेनले खाना दिएन भने तपाईँ उसलाई कामै गर्न नदिने, पार्टीको हुइप जारी अनुसार तपाईँको उनको काममा अवरोध खडा गर्न जाने, रुख उखाल्ने, सडक भत्काउने, होइन? बालेन विरुद्ध सङ्घीय सरकार लाग्दाखेरि बालेनको पक्षमा तपाईँहरू खोइ उभिएको त? सिस्डोलमा फोहोर फाल्न नदिँदाखेरि बालेन एक्लैले को जिम्मेवारी हो कि तपाईँको पनि हो? त्यसो भए जहाँ अप्ठ्यारो पऱ्यो त्यहाँ बालेनलाई एक्लै पठाउने, अनि विकास भएको ठाउँमा चाहिँ तपाईँको नाम लिइदिनु पर्ने पर्छ त?
त्यो सिस्टोलको फोहोरको समस्या त तपाईँको काठमाडौँमा जति नगरपालिका छन्, अर्को तपाईँको ललितपुरमा महानगर पनि देखि उहाँ धुलीखेलसम्मको नगरपालिकाको जिम्मेवारी हो। कोही चाहिँ बोलेन, बालेनको टाउकोमा मात्रै रिसायो होइन।
बोल्दैन, सबै बालेन, सबै बालेन। मैले भन्दैछु देशैभरिको बिरामीहरू आज सिङ्गो सरकारले जिम्मा लिएछन्, बालेनले लिइरहेछन्। देशैभरिका तपाईँको अशिक्षित पढ्न नपाएकाहरूलाई काठमाडौँमा 19,000लाई दिएका छन्। उसले गरेको काम त्यसो। आज हामी यहाँ आइराख्दाखेरि यी बानेश्वरको छेउमा तपाईँको खल्चा भन्दो रहेछ, होइन? हामी पेटी भन्छौँ, खलैचा भन्छन्।
फलैचा भन्छौँ।
त्यो बनाएको हेर्नुहोस् त कस्तो ऐतिहासिक छ। अहिले कार्यकालमा पनि त मेयरहरू थिए, खोइ त कहीँ पनि बनेको देखेको थिएन। काठमाडौँ यो हराभरा छँदै थिएन। सडकमा तपाईँको खोलामा 24 घन्टा सफा गरिरहेको देखिन्छ प्रतिनिधिहरू, त्यो कहिले देखिएको थिएन। एउटा बागमती बाहेक कुनै खोला सफा गरेको देखिन्थेन। बागमती चाहिँ बागमती सरसफाइ अभियान भनेर चालिएको थियो, अरब रुपियाँ 8 अरबभन्दा बढी हो झ्वाम पार्यो भन्ने सुन्छु त्यसमा, त्यहाँ चाहिँ देखिन्थ्यो शनिबार शनिबार स्वयंसेवक।
त्यो त स्वयंसेवकहरू खट्थे।
यहाँ अहिले 24 घन्टा तपाईँको 365 दिन सफा सुग्घर गरिरहेका छन्, होइन? त्यो के हुन्छ भने सुधार भएको छ भनेर भनिदिन सक्नु पऱ्यो, बडा पनि देखाउनु पर्ने।
जनतालाई मच्छर लामखुट्टे नलागोस्।
तपाईँलाई म अलिकति त्यहाँ प्रस्ताव नै पाएको थिइनँ, म फेरि प्रस्ताउँछु। शहीदको नाममा छुट्याउँ, मदन भण्डारी र तपाईँको बीपी कोइरालाको नाम चाहिँ पार्टीगत भयो भन्न खोजेको बालेनले। अरू कुरो कहीँ कतैबाट पनि फुट्टे कौडी पनि घुस खाने तपाईँको एउटा माध्यम बन्न दिएको छैन बालेनले, बुझ्नुभयो नि? अनि वडाध्यक्षहरू त काङ्ग्रेस र एमालेको मात्रै छन् यहाँ, होइन? अब मदन भण्डारीको उसमा चाहिँ एकीकृत समाजवादी पनि पक्कै जाला, बुझ्नुभयो नि? त्यसकारण यहाँ करोड वा अरब रुपियाँ आयो भने त्यसबाट आएको पैसा 90% भ्रष्टाचार गर्नलाई यिनीहरूले आफ्नो आफ्नो एउटा ट्रस्टमा पैसा पठाउनु भने हो।
त्यो कुरो बालेनले बुझेका छन्।
बालेन झुक्दैनन् अब।
बालेनलाई आपत्ति मदन भण्डारीसँग, बीपी कोइरालासँग होइन, बालेनलाई आपत्ति त्यो प्रतिष्ठानको नाममा घुस खाने घुसिया नेताहरूसँग हो, बुझ्नुभयो नि। बीपी कोइराला प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठानको नाममा यिनीहरूले करोडौँ अरबौँ, मानौँ न एउटा कुरा, करोडौँदेखि अरबसम्म सायद एक्सपेक्टेसन गरेका छन् होइन। त्यो नामबाट अब यो गरौँ ऊ गरौँ भन्ने भयो होला, त्यो नाममा गएको पैसा सदुपयोग हुँदैन भनेर रोक्यो बालेनले।
तर
धर्मभक्त माथेमा तपाईँको यो चारवटा शहीदको नाममा हालेपछि त त्यो त महानगरले हेर्छ होइन, त्यसमा सच्चा पैसाको असली सदुपयोग हुन्छ होइन, पारदर्शिता हुन्छ भनेर यिनले यो रणनीति पनि अपनाएको र ऐतिहासिक रूपले त्यो चारजना शहीदको नाममा बरु छुट्याउँ, काङ्ग्रेस र एमालेको नाममा त छुट्याउनु मिलेन नि त यार।
तर अब कसरी काम गर्छन् त बालेन शाहले?
मदन
घेराबन्दीमा महानगरको बैठकै स्थगित गर्ने, केन्द्रीय सरकारले पनि सहयोग नगर्ने, सङ्घीय सरकारले पनि।
होइन, अब घेराबन्दीमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ घेराबन्दीमा बालेन छ कि घेराबन्दीमा काङ्ग्रेस एमालेका भिजिलान्ते वडाध्यक्षहरू र उनीहरूका हुइप जारी भएर बालेनलाई दुःख दिने वडाध्यक्षहरू घेराबन्दीमा छन्?
को छ खुलाइदिनुहोस् आज, प्रश्न पारिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
जनताको घेराबन्दीमा यिनीहरू छन्, जनताको घेराबन्दीमा वडाध्यक्षहरू छन् जो बालेनलाई काम गर्न दिइरहेका छैनन्, बुझ्नुभयो नि। यिनीहरूले त घेराबन्दीमा त हर्कलाई पनि पार्न खोजेको हुन्, गोपी हमाललाई पनि पार्न खोजेका हुन्, बालेनलाई त सुरुदेखि नै आक्रमण गरेका छन्, अहिलेसम्म अन्त भएको छैन। तर बालेन हारेका छन् अहिलेसम्म। हारेको को छ भन्दाखेरि आज एउटा महानगरको प्रमुख बालेन शाहको नाम नलिकन निद्रा लाग्दैन केपी ओलीलाई, बुझ्नुभयो नि। महानगरको प्रमुख बालेन शाहको नाम नलिकन प्रचण्डलाई लगायत तपाईँको देउवालाई निद्रा लाग्दैन। कसरी चाहिँ यसलाई अब यसलाई के अरे के भन्ने धराशयी बनाउने, कसरी बदनाम गराउने, कसरी काम गर्न नदिने वातावरण यिनीहरू खेलमा लागेका छन्। नभए रणनीति हेर्नु न, संसदमा काङ्ग्रेसी सांसदहरू भन्छ बालेनलाई काम गर्न दिन भनेर एमालेसँग निवेदन जस्तो गर्छन्, यता वडाध्यक्षहरू ठ्याक्कै एमालेकै मुख जोडेर बालेनलाई काम गर्न।
तर काङ्ग्रेसको सांसद बोले बालेन शाह पैसा र पैसाले मातिएको अरे।
अब त्यो सांसद पक्कै पनि कुनै बिजनेसम्यान पनि हुनुपर्छ, त्यो
पूर्णबहादुर तामाङ भन्ने सांसद रहेछन्, कहिल्यै नाम सुनेको थिएन जनताले खासै।
कतैबाट आएका हुन् वा जितेका हुन्, साउनपातीको हुन्, के हुन् थाहा छैन। अब यसो छ, उनको प्रवृत्ति के कहाँबाट आए, उनले राजनीति कसरी बुझे भन्ने कुरा हो। यिनीहरूलाई राजनीति 2 वर्षको दौरान बालेन शाहले सिकाइदिए।
पैसा र पैसामा मातिएकै हो नि त बालेन शाह।
अनि बालेनले पैसा लुटेको छन् र पैसा र पैसाले माते बिहे गरेछन्, पारिवारिक कुरामा कति जिम्मेवार छन् होइन। बालेन शाह 32 वर्षको उमेरमा राजनीतिक दलका नेताहरू हो र तपाईँको फ्ल्याटमा गर्लफ्रेन्ड राखेको छैन यिनीहरूले।
अडियो काण्डहरू केही आएको छैन होइन?
बालेन शाहको कुन चाहिँ काण्ड आएको छ? विकास काण्ड भाइ, नेताहरूको काण्ड मात्रै आएको छ।
नेताहरूको त आएको छ नि त, अरेली काँडाइलीदेखि।
अस्ति मैले कसको अन्तर्वार्ता कुनै पनि नेताको दुर्गा प्रसाईले भन्दै थिए, चल्ती पर्तीको कुनै पनि नेता बुढासम्म भइसकेको नेताको पनि दुईवटा चारवटा फ्लाइट लिएर राखिरहेको छन् अरे, त्यो छैन। विकास बाहेक केही सोचिरहेको छैनन्, सांस्कृतिक सहर बनाइरहेछन्, मठ मन्दिरहरू सरसफाइको अभियान चालेका छन्। फोहोर आज 2 वर्षमा यिनीहरूले दुःख नदिएको बाहेक एक दिन फोहोर नउठाएको रेकर्ड छैन। नभए यो 2 वर्ष दौरान यदि यहाँ के रे योभन्दा पहिलेको मेयर विद्यासुन्दर शाक्य, त्योभन्दा अगाडिको मेयरहरू हुँदाखेरि यहाँ महिनौ दिनसम्म फोहोर नउठाएर डुङ्गुर नाक थुनेर हिँड्न नसकेर त्यो छेउमा गाडी हिँड्थेन यार पहिले पनि।
विद्यासुन्दर शाक्य, केशव स्थापित। कसरी भने त पैसा र पैसामा मातिएको भनेर एउटा सांसदले यस्तो होनाहार युवा मेयरलाई?
यिनीहरूलाई पैसा खाने, सुन्नुहोस् न, पैसा र पैसामा ठ्याक्कै यिनले उल्टो भन्यो, यिनीहरू पैसा र पैसामा माते। यिनीहरू यति तपाईँको चरित्रहीन भयो नि, यिनीहरूले विकासलाई चाहिँ विनाश देखे, बुझ्नुभयो नि। अनि भ्रष्टाचार, अपराध, हत्या, हिंसा, बलात्कारलाई यिनीहरूले न्याय देखे। सुन्नुहोस् त, बालेन ठ्याक्कै उल्टो भयो। बालेन विकास, संस्कृति जोगाउने अभियान र देश र जनताको पक्षमा अडान लिने एउटा योद्धाको रूपमा, महानगर प्रमुखको रूपमा अगाडि बढे, बुझ्नुभयो नि। त्यसकारण बालेन चाहिँ खराब हुन्, हामी सही हुन् भनेको त चोरले के गर्छ भने शरीफलाई खराब देख्छ, चोरले त पुलिसलाई खराब देख्छ नि, हो कि होइन?
भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो आफ्नो विगत सम्झेर अरूलाई गलत देखाइरहेको सहीलाई पनि।
गलत देखेको हो, विगत होइन, आज पनि उनीहरूको वर्तमान पनि गलतै छ नि। जस्तै सही काम गर्नेको विरोध गर्नु पनि त गलत हो नि, होइन? उनको गलत छ भने औलो उठाइदिनुहोस्, त्यसलाई कसरी के गर्नु गराउनु पर्छ भन्ने हामी पहल गरौँला। तर आफै चोर छौ तिमीहरू, अनि इमान्दार प्रहरीलाई चाहिँ के गरिरहेछौ भने यो देशको गद्दार हो भनिरहेछौ, यो मिल्दैन। अब यो हुनेवाला छैन र तिमीहरूका यो झुटको खेती अब लागू हुनेवाला छैन, बुझ्नुभयो नि। अब विभिन्न विङ्सबाट बालेनलाई प्रहार हुन थालिएको छ, तर हरेक विङ्सहरू बालेनसँग पराजित भएका छन्। बुझ्नुभयो नि? हिजो त्यो स्ट्याटस भयो, आज वडा अध्यक्षदेखि वडा सदस्यहरू बालेनको पक्षमा बोल्न बाध्य भयो नि त। त्यो तपाईँको त्यो पार्टी उद्घाटन गर्दाखेरि सबैले बोल्न बाध्य भए। महानगरको काम वडा सदस्यले मात्रै चाहेर हुन्छ त? नगरपालिका प्रमुखले तपाईँको तोक लाउनु पर्दैन? होइन भने अघिल्लो मेयरले चाहिँ किन गरेन त्यो काम भनेर मैले प्रश्न सोद्धाखेरि उनीहरू बाध्य भएर बालेनको नाम लिन बाध्य भए।
तर उपमेयरले त खुलेरै साथ दिएकी थिइन् सुनिता डङ्गोलले, होइन? पार्टीकै अब ऊ भए पनि
युवा हुन्, पार्टी त नेकपा एमाले अब चौतर्फी हार्छु भन्ने थाहा पाएर उनी स्वतन्त्र उम्मेदवारलाई हतपत पार्टीको टिकट दिएर उठाएको हो। उनी एमाले होइन,
होइन, त्यो छापले त सुनिता डङ्गोललाई पनि पोल्ला नि त अलिअलि त, सूर्य छापले।
पोल्दैन, उनलाई फरक परेको छैन, पोलेको छैन, उनलाई दबाब दिएको छैन, उनका बोली पनि छैन। जे जे कुरामा अलिअलि अब महिला हुन्, भोइलेन्सहरू मन पराउँदैनन्, अब जलाउने जलाउने कुराहरूमा सायद एउटा पोलाइटनेस पाराले सम्झाउने प्रयास गरिन्, तर भित्री मनसाय उनको पनि त्यही नै हो, बालेन शाहले बोलेकै कुराहरूलाई सही भनेको।
उनले त ठिकै जोडेकै थिइन्, त्यो सिंहदरबार जलाउँछु भन्नेले फेरि कसै वडा अध्यक्षले पनि अब नगरपालिका जलायो भने यता सिंहदरबार जल्यो भने को भन्ने एउटा तालमेल मिलाइरहेका थिइन्, होइन?
होइन, त्यो मिलाउन किन मिलाउनु, त्यसमा चाहिँ पार्टीहरूले भोलि प्रश्न सोध्ला भनेर भनेकी हुन्, तर बालेनले भनेको कुरा सही हो भन्ने कुरो स्पष्ट सङ्केत दिएका छन्। र म पनि छु है वडाध्यक्षहरू, मेयर विरुद्ध एक नखनिनु भन्न खोजेको हुन्। मलाई लाग्दैन सुनिता डङ्गोल बालेन शाहको विकासको विरोधी छन् भनेर, उनी सपोर्टर छन् र मेरुदण्डको रूपमा साथ दिएकी छन्। एमाले दबाब दिएको छ, 100% दिएको छ, तर उनले मानेकी छैनन्। उनले स्पष्ट एमालेलाई भनिदिएकी छिन्, म एमाले होइन, तपाईँले टिकट नदिए पनि म स्वतन्त्रमा जित्थेँ, किनकि बालेनले जिते भनेपछि म पनि जित्थेँ, त्यसकारण म माथि दबाब नदियोस्, भर्खरै पार्टी छोडिदिन्छु भन्न सक्छिन् उनले, स्वतन्त्र पो छोड्न सक्छिन् र पार्टीले यसमा हुइप जारी रहँदैन। बुझ्नु
महानगर एउटा रथ, त्यसका दुई पाङ्ग्रा बालेन शाह र सुनिता डङ्गोल, त्यसरी भन्न मिल्यो?
मजाले। एउटा रथको दुई पाङ्ग्रा त नभनौँ, तर बालेन शाहको कामलाई चाहिँ विकासको कामलाई साथ दिने एउटा सहयोद्धा भनौँ। एउटा रथको दुईटा पाङ्ग्रा हुँदैन, दुईटा महानगरको प्रमुख त होइन नि उहाँहरू, प्रमुख त
त्यही त, महानगर एउटा रथ भयो, त्यसका दुईटा पाङ्ग्रा भन्न खोजेको। रथमा त दुईटा पाङ्ग्रा भयो।
होइन, यो महानगरमा एउटै पाङ्ग्रा छ, त्यो बालेन हुन्, बुझ्नुभयो नि। त्यो पाङ्ग्राको अगाडिको तपाईँको सायद त्यो के भन्छन् सारथी वा तपाईँको सहयोद्धा चाहिँ मान्न सकियो।
त्यसो भए बालेन शाह जसरी विकासको गतिमा अगाडि बढ्छन्, यही पेलामफेल ठेलामठेलमा पटक पटक पनि उठिरहेछ कुरा, होइन?
यदि नभएको भए बालेन शाहको क्षमता कसैलाई थाहा हुन्थेन। सुन्नुहोस्, यिनीहरूले जति पेलेका छन् बालेन त्यतिकै निखारिँदै जान्छन्। बालेनलाई जुन जुन विङ्सबाट यिनीहरूले पेलेर असफल बनाउन खोजेका छन् नि, बालेन झन् सशक्त रूपले एउटा शक्तिशाली शासक रूपमा उदाउँदैछन्।
तर कमजोर हुन्छन् यसरी पेलामपेल ठेलामठेलमा भन्छन्।
गलत हो, कमजोर मानसिकता भएको मान्छे कमजोर हुन्छ। उनको हामीले हिजोको दिनमा ऱ्याप गर्दाखेरि त्यतिखेरको उनको ब्याटल पनि हेरेका छौँ, त्यतिखेर उनीहरू धेरै ठुलो प्रतिस्पर्धाको शिकार थिए, धेरै ठुला ठुला ऱ्यापरहरू थिए, तर उनीहरूलाई पनि हराउँथे क्या, त्यो हामीले हेरेको छौँ नि, होइन? हराएको छैन यो राजाको शासन भनेको छ नि, गएको छैन यो राजाको शासन, ठ्याक्कै स्वभाव त्यही छ हेर्नुहोस्।
तर एउटा बाउले घरका सदस्यहरू, छोराछोरी, श्रीमती सबैलाई मिलाएर लान सक्नु पर्थ्यो, तर सकेनन् भन्ने आरोप छ नि त बालेन शाहलाई।
र म चोर्छु भन्छन् अनि तपाईँलाई चोर्न दिनु भनेको मिलाउनु हो त? कसरी मिलाउने? जनतालाई त मिलाएका छन् नि, जनताको त मन जितेका छन् नि, कि जनतालाई एमाले काङ्ग्रेस माओवादी जस्तै कार्यकर्ता पैसा दिएर पाले जस्तै बालेनले पालेका छन् र? तपाईँहरू यसरी पनि प्रश्न नसोध्नु कि कसैले बुझेकै छैन, बुझ्नुभयो नि? अघिको त प्रश्नमा म तपाईँलाई जान्छु, बालेन शाहलाई यिनीहरूले जति धेरै टर्चर गराए नि, बुझ्यो, फलामलाई जति तपाईँले हतौडा हान्नुभयो त्यसले आकार लिँदै जान्छ।
बालेन शाह फलाम हुन्।
बालेन झन् शक्तिशाली हतियार भएर आउँदैछन्, यिनीहरूले हानेको हानेछ। अब त्यो मैले भने जति धेरै हतौडा हान्नुभयो त्यो विभिन्न किसिमको आकार लिन्छ र शक्तिशाली एउटा हतियार बन्छ क्या। बालेन त्यही हुँदैछन्। राजनीतिमा वास्तवमा उनी नयाँ कच्चा बच्चा नै थिए नि त यिनीहरूकै नजरमा, तर सुरुवातदेखि यिनीहरूले जुन टर्चर गर्ने काम गर्यो र उनी डटेर सामना गरे, यिनी अब खारिएर आउँदैछन् र यति शक्तिशाली शासक हुँदैछन्, जो शक्तिशाली शासक हुनैपर्छ, त्यसको लागि हामी मेरुदण्डको रूपमा साथ दिनुपर्छ।
तर त्यो फलाममा सही आकार आएन भने के होला त्यसप्रतिको नतिजा?
सही आकार नै आउँछ, कसरी आउँदैन त? हामी किन छौँ त यहाँ? हामी छैनौँ र? हामी छैनौँ र भने के तपाईँले आएन, सही आकार आएन भन्ने कुरा के?
जस्तो वडा अध्यक्ष, अब जस्तो बालेन फलाना
यिनीहरूले बालेनमाथि आक्रमण गर्छन्, सुन, यिनीहरूले बालेनमाथि आक्रमण गर्छन्, धरकपट गर्छन्, हमला गर्छन्।
भन्छन्, ज्यानको थ्रेट छ, बालेन शाहलाई सुरक्षाको थ्रेट छ भन्छन्, भनिरहेका छन्।
सुरक्षाको थ्रेट चाहिँ नेपाली जनताबाट यी गद्दार देशद्रोही नेताहरूलाई छ, बालेनलाई छैन। बुझ्नुभयो नि? गाउँ जान्छु, खेती गर्छु, आफैले मेहनत गरेर खान्छु, मलाई केही फरक पर्दैन, किनकि मलाई देश लुट्नु छैन, भ्रष्टाचार गर्नु छैन भन्छ नि एउटा फिल्ममा। बालेन ठ्याक्क त्यही छन्। इन्जिनियर हुन्, 5-7 लाख महिनाको इजी कमाउँछन्, खानदानी घर अहिले पनि 10-20-50 बिघा जमिन भएको मालिकका छोरा हुन्, ड्यासिङ छन्, जहाँ पनि बिक्छन्, उनलाई फरक पर्दैन।
युवा जोस जाँगर छ।
फरक यिनीहरूलाई पर्छ, किनकि यिनीहरूले लुट्न पाएन भने यिनीहरू 5 वर्षमा हरिकङ्गाल हुन्छन्। यिनीहरूले 10 लाख कार्यकर्ता पाल्नुपर्छ, जसलाई यिनीहरूले दैनिक 2-4-5 हजार भत्ता दिनुपर्छ र त्यो 10 लाख कार्यकर्ता पाल्दा पाल्दै 5 वर्षमा हरिकङ्गाल हुन्छन् र आफ्नै कार्यकर्ताले भोलि लुचेर मार्छन् भन्ने डरले यिनीहरूलाई भ्रष्टाचार गर्नै पर्छ राजनीतिक दल र यिनका नेताहरूलाई। बुझ्नु, फरक यिनीहरूलाई पर्छ, बालेनलाई पर्दैन। उनले कसैलाई किनेका छैन, किन्नै पर्दैन। स्वतःस्फूर्त रूपले ज्यान दिन तयार छ नेपाली जनता बालेनलाई र बालेन प्रवृत्ति भएका शासकलाई, चाहे हर्क हुन् चाहे गोपी हमाल हुन्, हाम्रो लागि पनि मर्न मार्न तयार धेरै छ नि त।
होइन, 84 सम्ममा चाहिँ कतिवटा बालेन जन्मिनु पर्यो त? एउटा बालेनले त देश बन्ने छाँटकाँट देखिँदैन
होइन, एउटा बालेन बालेनमा एउटै हुन्छ, बालेन प्रवृत्ति अनेक हुन्छ। सडकको बालेन तपाईँले मलाई भने पनि हुन्छ, उनी विकासको बालेन भए, उनी विकास मार्फत असली क्रान्ति गर्दैछन्, हामी सडक मार्फत यिनीहरूलाई घचघचाउँछौँ र बालेनलाई साथ दिँदैछौँ। यो अर्को बालेन प्रवृत्ति हो, बुझ्नु नि। हर्कले पनि उता बालेन प्रवृत्ति नै गरिरहेछन्, तपाईँको गोपी हमालले पनि बालेन प्रवृत्ति नै गरिरहेछन्। सोसल मिडिया मार्फत तपाईँहरू डिजिटल मिडिया मार्केटिङ, डिजिटल मिडियाहरू, युट्युबहरूले पनि बालेन प्रवृत्तिको काम गरिराख्नु भएको छ, किनकि सच्चा समाचारहरू तपाईँले संप्रेषण गरिराख्नु भएको छ।
पैसा र पैसामा मातिएका मेयर भन्ने काङ्ग्रेस सांसदलाई के मेसेज छ तपाईँको?
अनि अब यस्तो छ, राजनीतिको यो अबुझ खेलाडीहरूको नाम लिएर उनीहरूलाई अनावश्यक चर्चामा नबोलौँ न। उनले यो नबोल्दै पनि यिनको नाम तपाईँलाई थाहा थियो पहिले? त्यो भएर कसलाई चलायो भने नाम आउँछ भनेर उनले पनि दिमाग लगायो, त्यति विचार।
भाइरल हुन खोज्दैछ सांसद जस्तो मान्छे भाइरल हुनु।
भाइरल हुनु, भाइरल हुनु। बालेन चलाएन भने त गाली पनि कसैले गर्दैन, ताली पनि कसैले बजाउँदैन। अनि के गर्ने भन्दा बालेनको नाममा भने त्यसैलाई समाचार बनाइयो। आज दुई चारजनाले नाम थाहा पाए, नभए त पहिले त उनकै पार्टीबाट पनि उनलाई चिन्थेनन् होला। त्यस कारण यति साना कुराहरूमा नजाउँ, कुरा केमा जाउँ भने बालेनलाई किन चाहिँ घेराबन्दी गरिँदैछ? घेराबन्दीमा यी नेताहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर, वडाध्यक्षहरू प्रयोग गरेर, वडा सदस्यहरू प्रयोग गरेर बालेनलाई गर्न खोज्दैछन्। तर यिनीहरू अटोमेटिकली नेपाली जनताको घेराबन्दीमा परेछन्, जुन यिनीहरूलाई थाहा छैन। असम्भव प्रयासहरू गर्दैछन् यिनीहरू, भाग्नुपर्छ यिनीहरूले जहाँ पनि। बालेनको पक्ष विपक्षमा बोल्नेहरू घरमै बहिष्कार हुन थालेछन्, यिनीहरूलाई थाहा छैन यो कुरा।
ए घरमै बहिष्कार हुन्छन्,
घरमै बहिष्कार, घरमै तपाईँको खानासम्म नपाएर भोकै राखिदिन थालेछन् अरे।
परिवारकै सदस्यबाटै बहिष्कार।
कस्तो कुरा गर्नुहुन्छ? विकास गरेछ, देशको पक्षमा लडेको छ एउटा योद्धा। उनले चाहेको देशमा आफ्नो क्यापासिटी, आफ्नो पढाइलाई सदुपयोग गरेर मजाले लग्जरियस लाइफ जिउन सक्थ्यो। किन जुझ्नु पर्थ्यो यो बदमासहरूसँग उसले?
बालेन जतिको मान्छे प्रधानमन्त्री भएको भए जनताले कस्तो सुखको सास फेर्ने रहेछन् होइन त्यसो भए?
32 वर्ष त भयो अहिले। तपाईँलाई के लाग्छ बालेन यही रेसियोमा अगाडि बढिरहे र उनीमाथि कुनै त्यस्ता अप्रिय घटना भएन भने अरू कोही प्रधानमन्त्री भइदिएला र बालेनको ठाउँमा? असम्भव। 200% बालेन नै हुन्छ।
तर बालेन शाह राजनीतिक व्यक्तित्व होइन, जति हो त्यतिमै सीमित हो, राष्ट्र हाँक्न सक्दैन भन्छन् नि।
हो त नेपालको कन्टेक्स्टमा ठिक छ, सही भन्नुभयो तपाईँले। नेपालको कन्टेक्स्टमा बालेन यी नेताहरूको अगाडि राजनीतिक व्यक्तित्व भएनन्, किनकि बालेनले विकास चाहे, बालेनले सभ्यता जोगाउन चाहे, बालेनले सुशासन चाहे, बालेनले भ्रष्टाचार रहित शासन चाहे, बालेनले देश र जनता भने। यी नेताहरूले त ठ्याक्कै यसको विपरीत भ्रष्टाचार गर्न चाहे, सभ्यता सकाउन चाहे, धर्म संस्कृति सकाउन चाहे, कृषि ध्वस्त बनाए, पर्यटन ध्वस्त बनाए, देशै ध्वस्त बनाए, लुटतन्त्र मचाए। त यिनीहरूको नजरमा बालेन राजनीतिज्ञ भएनन्। तर आम नेपाली जनता र विश्वले त बालेनलाई नेता माने नि त। त्यसैले त ब्राजिलमा गएर त्यत्रो कन्फरेन्समा भाषण गरेर आयो त बालेन। केपी ओलीलाई बोलाएन त त्यहाँ, उसका मेयरहरू पनि थिए होला, तिनीहरूलाई त बोलाएन त। बालेनलाई चाहिँ किन बोलायो त? अन्तर्राष्ट्रिय सम्मेलनहरूमा चाहिँ किन चर्चामा छ त बालेन? किन कोरियामा बालेनकै विषयमा पढाइ हुन्छ? किन काठमाडौँलाई अब बालेन सिटी भनिँदैछ? के बालेनले भनेको र?
त्यो मात्रै होइन, देशको अब 84 को प्रधानमन्त्री भनिन थाल्यो।
त डेफिनेटली हुन्छन् भने यही प्रवृत्ति गइरहे यिनी बिकेनन् होइन, जनताकै भरोसामा यिनी सशक्त रूपले लडिरहे र विकास गरिरह्यो भने निर्विकल्प प्रधानमन्त्री हो।
जस्तो जीवी राई नपक्रिएर जसरी रवि लामिछानेको आलोचना भइरहेको थियो, हिजो त राम्रो काम गरेछन् होइन। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्रेछन् होइन, नक्कली भुटान नेपाली नक्कली भुटानी शरणार्थी काण्डमा होइन।
होइन, सर्वाधिक आलोचना जब हुँदै गर्छ त्यसपछि रविजीको यो एकदम राम्रो काम हो, यसलाई तर मैले प्रश्न गर्दै भन्छु, सर्वाधिक आलोचना जब हुन थाल्छ आफ्नै घरमा थुथु धुधु त हुन थालेको थियो नि त्यसलाई, मुकुल ढकालको प्रतिवेदनले त थुथु नै भन्यो नि त, त्यसपछि यो काण्ड ल्याएका हुन्। जब जब यिनीमाथि सर्वाधिक आलोचना हुन थाल्छ यिनले कुनै न कुनै हत्कण्डा अपनाएको हुन्छ। तपाईँको चाहे त्यो चौधरी ग्रुपको काण्ड होस्, चाहे कैलाश सिरोही काण्ड होस्, चाहे डार्क फाइल काण्ड होस्, चाहे तपाईँको बाल मन्दिर काण्ड होस् र अहिले आएर प्रतीक थापा काण्ड होस्। प्रतीक थापालाई सिर्फ भुटानी शरणार्थी बेचबिखनमा मात्रै होइन, उनीमाथि अर्को एउटा गम्भीर छानबिन गर्न म आग्रह गर्छु।
के छ खुलाइदिनुहोस् गम्भीर छानबिन के छ र?
सामाजिक सञ्जालमा धेरैले प्रश्न उठाएका कुराहरू छन्। कुनै नेपालका ठुला घटनामा उनको पनि नाम कतै कतै छ कि भनेर एउटा हल्ला चलिएको छ। यो हल्ला कुरा गरेँ मैले, छानबिन त गर्नु पर्यो नि कसैको नाममा जोडिँदाखेरि। तत्कालीन अवस्थामा उनका पिता नै गृहमन्त्री थिए, त्यसमा पनि छानबिन गरियोस्, म आग्रह गर्छु। र अरूलाई जस्तै फेरि बिरामी भयो किन्तु परन्तु भनेर बाइज्जत बढी चाहिँ नगर्नुहोस् भने नि सर्वाधिक आलोचना भएपछि समात्ने काम हुन्छ र केही हप्तापछि फेरि छोड्ने जुन काम हुन्छ नि त्यो काम नदोहोरियोस्।
दिपेश पुन जस्तै पो फेरि सच्चाइ नै हो कि पूर्व उपराष्ट्रपतिका छोरा जस्तो?
तपाईँलाई के लाग्छ केपी ओलीको उपाध्यक्ष हुन् रामबहादुर थापा बादल, उनका छोरा एमालेको, केपी ओलीको भनौँ न, के को एमाले, एमाले भनेको केपी ओली हो नि।
एमालेको उपाध्यक्ष त्यत्रो अब ठुलो दल, सेकेन्ड ठुलो दल, लार्जेस्ट पार्टी अहिले
अब सेकेन्ड नेता को हो त एमालेको? छँदै छैन, हुनै दिँदैन उनले। ऊ बाचुन्जेल उयो सेकेन्ड पनि थर्ड पनि पहिलो पनि त्यो कामै छैन, को कसैले चिन्दै चिन्दैन।
उपाध्यक्षहरू महासचिवहरू सबै छन् त।
म फेरि पनि भन्दैछु, केपी ओलीको उपाध्यक्ष भन्दैछु, तपाईँले ध्यान दिनुहोस्, केपी ओलीको उपाध्यक्षको छोरा हुन् उनी, केपी ओलीको संरक्षणमा रवि लामिछाने छन्। अब श्रेय उनलाई दिने हो भने भोलि छोड्यो भने पनि रविले पनि छुटायो भन्नु पर्यो, हो कि होइन? पक्रिँदैछ रविले पक्र्यो भन्ने, जस्तै महरालाई छोरा र बुवा दुवैजनालाई पक्रिँदा रविले पक्र्यो भन्ने, छोड्दा चाहिँ कसले छोड्यो भन्ने त रविले पनि छोड्यो भन्नु पऱ्यो नि त। उपराष्ट्रपतिको छोरालाई पनि रविले पक्र्यो भने ताली हामीले बजाए होइन, कसले छोड्यो भन्दा रविले छोड्यो भन्नु पर्यो, भन्नु पर्यो, यो सत्य बोल्न सक्नु पर्यो। आज प्रतीकलाई समात्दाखेरि पनि रविले समात्यो भन्नेले प्रतीक छुट्यो भने रविले छोडे, रवि हारे भन्न सक्नु पर्यो। हामी स्पष्ट छौँ यो कुरा। आज चाहिँ ताली नै बजाइन्छ किनभने यो लामो खोजीको विषय थियो। अब उनलाई सही सत्य तथ्यसँगले तपाईँको छानबिन गऱ्यो भने 100% उनका पिताजी, उनका बुवा पनि तानिन्छन्, त्यो प्रोसेसमा अगाडि बढे हुन्छ,
रामबहादुर थापा बादल नै तानिने सम्भावना छ।
तानिन्छन् 200%। त्यो छोरालाई बाउको संरक्षण नभइकन गर्छन्। तत्कालीन अवस्थामा गृहमन्त्री त उनी पनि थिए,
जस्तो टोपबहादुरको बाउ छोरै परे, कृष्णबहादुर महराको परे।
परे त्यो पर्छन्, किनकि नपरिकन नगरिकन यिनीहरूको त्यो लेभलको जीवन बित्दै बित्दैन। त्यसकारणले 200% भ्रष्टाचारी हुन्। सत्य तथ्य छानबिन गरेर जेल ठोके हुन्छ।
अन्तिममा जाँदा जाँदै केही म्यासेज छ बालेन शाह, रवि लामिछाने तपाईँलाई?
होइन, यो पछिल्लो तपाईँको के अरे
प्रतिवेदनको कुरा होला रासोपाको।
रासोपाको प्रतिवेदनलाई हामीले गम्भीर रूपले तिनवटा विङ्सबाट हेरेका छौँ। मैले शिव परियारको स्ट्याटस हेरेको थिएँ। देशव्यापी रूपमा सर्वाधिक आलोचना हुन थालेपछि रासोपा बचाउनलाई र रासोपा बालेनसँगै छ भन्न देखाउनलाई महामन्त्री प्रयोग गरेर एउटा जबरजस्त समाचार बनाइयो र आफ्नै खेमाको न्युजहरूमा पनि अर्काका खेमाको न्युजहरूमा पनि पछिल्लो अहिले तपाईँको 3 दिनले त्यही न्युजहरू मात्रै छापियो। सुन्नुहोस्, सामान्य कुरा हो नि, एउटा चौथो पाँचौँ दलको एउटा महामन्त्रीले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, तर नेपालको 4 दिनदेखि नेपालको मिडियामा हेडलाइनै त्यसलाई बनाइयो। ध्यान दिनुहोस् है, फोकस केमा गरियो? सङ्घीयता बोकेर हिजो सङ्घीयता नबोकेकै कारणले समानुपातिको सबैभन्दा बढी मत पाएको भनेर हल्ला पिटिन्थ्यो। तर पछि यिनका सबै नेताले सङ्घीयता हामी बोक्छौँ, सङ्घीयतालाई हामी बलियो बनाउँछौँ भन्ने अभिव्यक्ति आइसकेपछि आलोचना भयो। दुईटा कुरालाई फोकस गरियो, एउटा बालेनसँग किन मिलिनस् भन्ने कुराहरूले प्रश्न चिन्ह खडा भएको थियो, अर्को सङ्घीयताको विषयमा प्रश्न खडा भएको थियो। त यही दुईटा विषयलाई मात्रै बढी उठान गरेर एउटा जुन प्रतिवेदन सार्वजनिक गरियो, ध्यान आकर्षण भएको र बालेनको नाम लिएर रासोपा फेरि अर्को 4 वर्ष यो मिसन 84लाई सफल बनाउन खोज्दैछ, यसमा बालेनलाई गम्भीर ध्यान आकर्षण गराएका छन्। वास्तवमा यो सोचनीय कुरा छन् एकदम।
जस्तो अब त्यो प्रतिवेदनमै पनि जुन मुकुल ढकालले जसरी पनि बालेनसँग 83मा गएर मिल्ने भन्ने कुरा आएको छ, नमिले सकिने भन्ने कुरा छ। रवि मिल्न जाँदा बालेनले यसै गर्लान् र यही माहौलमा रविको यही इमेज धुलमुलाएको अवस्थामा?
होइन, बालेन अब यस्तो छ, जनताको चाहना चाहिँ मिलो मिलोस् भन्ने छ।
होइन, जनता नमिलोस् भन्छन्, अहिले दुई किताबमा आइसके।
तपाईँ हामी जस्तो बुझेकाहरू चाहिँ कुनै पनि हालतमा बालेन चाहिँ रविसँग नमिलोस् भन्छन्, तर जनताहरू धेरै अहिले पनि रविको पनि हुन्छ नि आशा गरिरहेछन् क्या, के नै गरेछ र भर्खर 3 महिना भयो भन्छन् होइन। अब नबुझ्ने जनतालाई त बुझ्ने गरी भन्नु पऱ्यो नि। बालेनको कुनै पनि एक्सनमा रविले किन साथ दिएनन् भनेर उहाँलाई चाहिँ बुझ्नमा आग्रह गर्छु होइन। यस आधारमा बालेनको स्वतन्त्र अभियानलाई उनले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर हत्या गरेका छन्। ध्यान दिनुहोस् है, फेरि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर स्वतन्त्र अभियानलाई हत्या गरेका छन्। किनभने तपाईँ को हो भने हामी स्वतन्त्र रासपा भन्छन् क्या मान्छेले, त्यो स्वतन्त्र अभियानको हत्या हो, बुझ्नुभयो नि। बालेनको नाम बेचेर यिनीहरूले मन्त्रीहरू खाइरहेको छन्।
अर्को एउटा शर्त पनि देखिन्छ मनोज सर, जब 83 चुनाव केन्द्रित उसमा चाहिँ गएर मिल्ने, 83सम्म चाहिँ कहाँ यता पुरानै पार्टी
सरकारमा गइरहेको, सुन्नु न, म बोल्दैछु त, म भन्दै थिएँ हो। यस कारणले जनताले चाहिँ एउटा कुरो के बुझ्नु जरुरी छ भने बालेन मिल्नु हुँदैन भन्नु पर्यो, किनकि उनले सुरुवातमै बालेनसँग नमिलेर, तपाईँ हामीसँग नमिलेर उनले साथ प्रचण्ड र केपी ओलीको खोजिसके। आफू पद र सत्तामा रहिरहनलाई कसैलाई पनि प्रयोग गर्ने पात्रलाई बालेनले मिल्न दिँदैन, किनभने त्यही शक्तिसँग बालेन एक्लो लडिरहेको छ, तर त्यही शक्तिको तपाईँको सहयोगमा ऊ गृहमन्त्री भइरहेका छन् है। विपक्षी दलका नेताले मेरो छानबिन गर भन्छ, तर ऊ सत्तामा हुँदा हुँदै पनि आफै गृहमन्त्री हुँदाखेरि पनि उसले आफ्नो छानबिन गर्न दिने कुरालाई चाहिँ ओझेलमा पारेर टाढा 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 सार्ने काम गरिरहेको छ, सूचना चुहाइरहेको छ। जस्तै जीबी राईलाई तपाईँको मलेसियाबाट भगाउनलाई भरतपुरमा त्यो स्टेटमेन्ट दिनु आवश्यकै थिएन, आज 10-12 दिन भयो त्यो दिएको। जीबी राई किन पक्राउ परेनन्? तिमीले नै भगायो भने रवि लामिछानेलाई नेपाल प्रहरीले अरेस्ट गर्न सक्नुपर्छ, साँच्चै भन्ने हो